के नेप्सेमा भर्खरै लिस्टिङ भएको ट्रेड टावर लिमिटेड TTL अर्को विशाल बजार कम्पनी BBC हो त? त्यसो भए यसको सेयर प्राइस पनि 5000 भन्दा माथि जान्छ त? साथै भर्खरै ट्रेड टावरका अध्यक्षलाई 4 करोडको मुद्दा लागेको भनेर न्युजमा आएको छ, त्यसले यसको सेयर प्राइस अथवा व्यवसायमा केही फरक पार्छ त? नमस्कार अनि स्वागत छ यो ट्रेड टावर को एनालिसिसको छोटो भिडियोमा। हामी सोधिएका प्रश्नहरू, अघिका दुईटा प्रश्न पनि सोधिएका प्रश्न हुन्। तेस्रो प्रश्न भनेको अहिले भर्खरै मार्केटमा कारोबार भइरहेको छ, यसको प्राइस कतिसम्म पुग्न सक्छ र यो बेच्ने कि होल्ड गरेर फ्युचरमा यसले राम्रो आम्दानी दिन सक्छ, त्यो प्रश्न। र ट्रेड टावरलाई चाहिँ फ्युचरमा आम्दानी दिने स्ट्रिम के हुनसक्छ, यति कुरालाई चाहिँ हामी बिन्दुमा राखेर कुरा गर्छौँ। र सानो डिस्क्लेमर, यो भिडियो चाहिँ मैले भेटेका डेटा र मेरो ज्ञानका आधारमा मैले बनाएको र धेरैजनाको रिक्वेस्टमा बनाइएको एनालिसिस हो र यसैका आधारमा मात्रै चाहिँ लगानी नगर्नु होला भन्न चाहन्छु, किनभने लगानीहरू जोखिममुक्त हुँदैनन्। र अब त्यसो भनेपछि हामी सबभन्दा पहिले ट्रेड टावरको अवस्था, किनभने पहिले मैले आइपिओको भिडियो बनाउँदाखेरि धेरै कुरा भनिसकेको छु, तर अब ट्रेड टावरको बिजनेस के छ त? कुनै कुराको डिसिजन गर्नुभन्दा अघि त बिजनेसको कुरा गर्नु पर्यो। यसको बिजनेस हेर्नुभयो भने म तपाईँलाई उनीहरूले नै छापेको पेपरको आधारमा देखाउँदैछु। उनीहरूको एउटा भनेको ट्रेड टावर थापाथली हो। यो चाहिँ 15 वर्षदेखि सफलतापूर्वक सञ्चालनमा रहेको भनेको छ होइन। यिनीहरूले चाहिँ थापाथलीमा खाद्य संस्थानको जमिन भाडामा लिएर आफै त्यो बिल्डिङ संरचना बनाएको हो। अब उनीहरूकै भनाइअनुसार 30 वर्षको लिज हो एग्रिमेन्ट र 15 वर्ष भइसक्यो, मात्र 15 वर्ष बाँकी छ। र त्यसले चाहिँ अहिले ठुल्ठुला एकदमै नाम चलेका कम्पनीहरूले भाडामा लिएर मजाले भाडा तिरिरहेछन् र त्यसैको आम्दानी चाहिँ रेगुलर आम्दानी हो ट्रेड टावरको। अहिले हुन चाहिँ त्यहाँ खर्च पनि ठुलै हुन्छ म्यानेज गर्नलाई, तर पनि रेगुलर आम्दानी त्यो हो एउटा होइन। र अब यसमा हेर्नुपर्ने चाहिँ आम्दानी के हुन्छ त भन्दाखेरि 15 वर्षपछि के हुन्छ भन्ने ठुलो कुरा छ। 15 वर्षमा नियमित आम्दानी हुन्छ, 15 वर्षपछिको एग्रिमेन्टको अवस्था कस्तो रहन्छ, खाद्य संस्थानले यही अवस्थामा फेरि एग्रिमेन्ट थप्यो, अब प्राइस त बढाएरै थप्छ, थपे पनि किनभने सबै महँगी बढ्छ, थप्यो भने चाहिँ ट्रेड टावरलाई धेरै फाइदा हुने देख्छु मैले, किनभने त्यो बिल्डिङ त 100 वर्ष त पक्कै टिक्छ, बल्ल 30 वर्ष भएको हुन्छ, अर्को 70 वर्ष टिक्छ र कन्टिन्यू त्यही बिल्डिङबाट आम्दानी गऱ्यो भने भाडाको रेट पनि बढ्दै जान्छ, त्यसले गर्दाखेरि मजाको आम्दानी हुन्छ। तर यदि साँच्चै 30 वर्ष कम्प्लिट भएपछि चाहिँ तेरो बिल्डिङ उठाएर लैजा भन्ने खाद्य संस्थानले भन्ने खालको एग्रिमेन्ट रहेछ भने चाहिँ त्यो तोडफोड गर्दा सबै जिरोमा पुग्यो भने त्यो उठाएर लाने खर्च पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ ठुलो त्यतिखेर खर्च आउने सम्भावना मैले एउटा देख्छु।
अर्को चाहिँ त्यसमा के हुनसक्छ भने त्यो वर्षपछि चाहिँ खाद्य संस्थानले आफै त्यो बिल्डिङको मूल्य गरेर उसले लिने भयो भने चाहिँ फेरि त्यहाँ ठुलो धनराशि एकैपल्ट उपलब्ध हुने पनि मैले देख्छु।
अर्को दोस्रो उनीहरूले कम्प्लिट गरेको भनेको चाहिँ भैँसेपाटीको एउटा परियोजना हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उनीहरूले लेख्छ 190वटा अपार्टमेन्टहरू 10 वर्ष अगाडि बिक्री भइसकेको। अब भनेपछि यसमा चाहिँ केही छैन, उनीहरूले कस्तो पर्फर्म गरेछन् त्यतिखेर, एक्सपिरियन्स के छ भन्ने कुरा मात्रै हो, किनभने यसको आम्दानी आयो अरे ब्यालेन्स सिटमा गइसक्यो, नाफा नोक्सान जे भए पनि त्यसले एब्जर्ब गरिसक्यो। त्यसले गर्दाखेरि यो एउटा उनीहरूको सफलतापूर्वक गरेको काम मात्रै हेर्ने हो। र तेस्रो अहिले चलिराखेको भने चाहिँ होटल क्रिस्टल पशुपति गौशाला भन्ने छ। यो चाहिँ 35 वर्षको लिज एग्रिमेन्ट एउटा व्यक्तिसित गरेर चाहिँ त्यहाँ एउटा बिल्डिङ पनि घर रहेछ, त्यो घरको मूल्य तिरेर अनि त्यसलाई अब फेरि त्यो संरचनालाई चाहिँ आफ्नो हिसाबले अब केही एग्रिमेन्ट राखे अनुसार चाहिँ ठुलो बनाएर होटलको रूपमा सञ्चालन गर्दै गरेको र आंशिक मात्रै सञ्चालन भएको, अहिले पनि निर्माणमा रहिरहेको भनिएको छ। र अस्ति आइपिओबाट कलेक्सन गरेको पैसाको केही पोर्सन चाहिँ त्यसैलाई कम्प्लिट गर्न खर्च गर्ने भनेर भनेको छ। र त्यो पनि अब त्यो एग्रिमेन्टकै आधारमा 35 वर्ष भएकोले गर्दाखेरि अब दुई तिन वर्ष कति भयो होला, सो बाँकी रहेको 30-32 वर्षमा आम्दानी गर्ने र त्यसपछि अब त्यो व्यक्तिको भएकोले गर्दा उनीहरूले फिर्ता लाने पनि हुनसक्छ अथवा त्यो एग्रिमेन्ट अनुसार पुनः थप्ने पनि हुनसक्छ। अहिलेलाई यति नै देखियो। र अब अलिकति भावी योजना पनि हेर्नुपर्छ। यति मात्रै हो भने त खासमा यसको केही दम देख्दिनँ म। यतिले मात्रै हो भने त त्यही सामान्य आम्दानी आउँछ, सामान्य खर्च गर्छ, कुनै ठुलो आम्दानी आएर केही गर्न सक्ने मैले देखिनँ र सर्टेन समयपछि त्यो आम्दानीको स्ट्रिमै बन्द भएर जिरोमा पुग्ने पनि हुन्छ यदि अरू नगर्ने भने। तर भावी योजना छ क्या यहाँ।
भावी योजनामा उनीहरूले नै भनेकोमा कस्तो भने 7वटै प्रदेशमा कम्तीमा एक एकवटा पर्यटन सम्बन्धी परियोजना विकास गर्ने भनेको छ होइन। तत्काल चाहिँ नगरकोट र जर्सिङ पौवामा eco village, organic farm house र एडभेन्चर टुरिज्म परियोजना सुरु गर्ने रणनीति है। यसमा सुरु गर्न थालेको यति काम भएको पनि केही लेखाएको छैन। अब इटहरीमा स्वदेशी तथा विदेशी पर्यटकलाई सुविधा सम्पन्न 5 तारे होटलको परियोजना विकास गर्ने लक्ष्य मात्रै छ, यो पनि हेर्नुहोस् है। अनि कम्पनीद्वारा हाल सञ्चालित ट्रेड टावर थापाथली र होटल क्रिस्टल पशुपतिबाट आर्जित मुनाफाले धार्मिक पर्यटकीय क्षेत्र जनकपुरमा आधुनिक करिब 2000 जना अट्न सक्ने विवाह मण्डपसहितको सभा हलको निर्माण गर्ने रणनीति। अब यो हेर्दा चाहिँ अलिकति यो फिजिबल पनि देखिन्छ होइन, त्यहाँ यो चल्छ पनि। तर अब यो ट्रेड टावर थापाथली र क्रिस्टल पशुपति आर्जित मुनाफा भनेको छ। अब मुनाफा अब अहिले म तपाईँलाई देखाउँछु, 4 करोड जति सञ्चित मुनाफासम्म देखिन्छ अहिले, बोनस बाँडेको छ छैन अब त्यो थाहा पाउन सकिएन। त्यसले गर्दाखेरि अब त्यही नाफाले यो बनाउन कतिको सक्छ होइन। अनि अरू कुरा यसरी मिलेर गर्ने भनेको छ। र यी माथिका परियोजनाको लागि पैसा कहाँबाट आउँछ? यति थोरै क्यापिटल, जम्मा त्यो 85 करोड क्यापिटल भएको कम्पनी र दुईटाबाट आएको आम्दानी। अब क्रिस्टल पशुपतिमा त निर्माणकै काम भएको छ, कति नै त्यसमा आम्दानी आउँछ र तपाईँले हेर्नुभयो भने त्यही निर्माण हुँदैछ। र एउटा ट्रेड टावरले मात्रै नियमित आम्दानी दिने र त्यतिले यो काम गर्न सकिँदैन। अब ऋणै लिएर मात्रै त्यत्रो गर्न सकिँदैन र क्यापिटलले पनि त्यो काम गर्न सक्दैन। त्यसले गर्दा फ्युचरमा चाहिँ साँच्चै गर्न सक्ने भए र त्यहाँ रिटर्न पनि दिने स्टडीमा आयो भने चाहिँ उनीहरूले राइट सेयर निकालेर क्यापिटल बढाएर र केही ब्याङ्क लोनहरू लिएर गर्नुपर्ने हुनसक्छ। र अब यहाँ चाहिँ अस्तिको कुरा हो यो। अब हामीले गरेको लगानी लगभग 7 वर्षमा साधारण लगानी फिर्ता हुन्छ र डिस्काउन्टमा फिर्ता हुने चाहिँ झन्डै 8 वर्ष लाग्छ भनेको छ। तर यो अरू अरूले दिएको प्रक्षेपणभन्दा यो राम्रै छ, यो प्रक्षेपण हो र ठिकै छ यतिकोमा आउने। तर अब हामीले जम्मा 10 किता परेको आइपिओको लागि चाहिँ यो के मतलब छैन, किनभने हामीले बढेपछि बेच्ने हुनसक्छ। र अब अघि हामीले हेरेकोबाट यसलाई फ्युचरलाई लगानी गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ मैले के देख्छु भने त्यस्तो फिजिबल उनीहरूले काम पनि थालेका छैनन् र भोलि वातावरण कस्तो हुन्छ, इकोनोमी कस्तो हुन्छ, किनभने उनीहरूले निर्माण सुरु गरेर निर्माण गर्न 5 वर्ष लाग्ला ती उनीहरूका त्यत्रा ठुल्ठुला परियोजनाहरू होइन। अनि तिनीहरू त्यस्तो ठुल्ठुलो 5 तारे होटल भन्दा 5 वर्षभन्दा अघि बन्दैन। अनि त्यसलाई पैसा कहाँबाट जुटाउने, रिटर्न 5 वर्षपछि मात्रै दिने होइन। अनि अहिले जुन ट्रेड टावर र क्रिस्टल पशुपतिबाट निक्लेको आम्दानीले चाहिँ हामी जनकपुरमा बनाउने भनेको छ। त्यो जनकपुरमा बनाउन चाहिँ मेरो विचारमा त्यो छिटै पनि बन्छ, उनीहरूले बनाउन खोजेको त्यो स्ट्यान्डर्डको 2 वर्षमा यदि सुरु गरिहाल्यो भने तयार होला। तर त्यो आम्दानीले मात्रै पुग्छ कि पुग्दैन। अनि त्यो आम्दानी त्यता निर्माण लग्यो भने त हामीले सेयर होल्डरले त बोनस त पाउँदैनौँ होइन। सो त्यो हिसाबले तुरुन्तै आम्दानी हुने चाहिँ मैले देख्दिनँ। लगानी गर्ने हो भने चाहिँ फ्युचरमा यो 10 वर्षपछि 2-3वटा प्रोजेक्ट सफलतापूर्वक सञ्चालनमा ल्याएर तिनीहरूको राम्रो रिटर्न आयो भने मात्रै मैले चाहिँ त्यस्तो डिभिडेन्ड खान सक्ने अवस्था अहिलेलाई देखेको छु होइन। र बिबिसीसित अहिले हामी कम्पेयर गरौँला। बिजनेस मोडललाई हेर्नुपर्ने हुन्छ। यसले भन्दैखेरि बिजनेस मोडल उसले भनेकै मैले देखाउँदैछु है। ट्रेड टावर लिमिटेड लिज परियोजनाहरू विकास निर्माण तथा सञ्चालन गर्ने अग्रणी कम्पनी हो। खोइ अग्रणी त भनेको छ, जम्मा तिनवटामा काम गरेर, तिनवटा त के दुईवटामा मात्रै काम गरेको देख्छु होइन। विगत त्यो अघि हामीले गरिसक्यौँ होइन। ट्रेड टावर लिमिटेडको परियोजना पनि कुरा गरिसक्यौँ, भैँसेपाटीको पनि कुरा गरिसक्यौँ। खासै कुरा मात्रै धेर भयो, काम गरेको मैले अरू त्यस्तो कुरा देखिनँ है त। अब यहाँ अघि भनिहाल्यो 15 वर्ष मात्रै सञ्चालन अवधि छ होइन। र क्रिस्टल पशुपति 31 वर्ष लेखेकै रहेछ। अब यहाँ अलिकति सम्पत्तिको विवरण देखाएको छ 1 अर्ब 20 करोडको। अब खासमा यी सम्पत्तिहरू भनेको किनभने उसको बिल्डिङ भवन सम्पत्ति हो होइन। अघि मैले भनिहालेँ त्यो सम्पत्ति पछि जिरोमा जान्छ कि काममा आउँछ। अरू यी गाडी साडी भनेका एकदमै छोटा सम्पत्तिहरू हुन्, त्यसो यसलाई हामी सम्पत्तिको पछि नलागौँ। एउटा चाहिँ कस्तो छ भने सर्वसाधारणलाई 48-49% दिएर 51% चाहिँ आफूले राखेको छ भन्ने बुझौँ होइन। सञ्चालकहरू तपाईँले हेर्न सकिहाल्नुहुन्छ। अब मुख्य अध्यक्ष नै हुनुहुन्छ शिवहरि दङ्गाल होइन, र उहाँकै विषयमा मुद्दाको कुरा आएको हो, त्यसलाई अहिले हामी फेरि कुरा गरौँला। अब अर्को कुरा चाहिँ अस्ति आइपिओबाट निष्कासन गरेको पैसा चाहिँ यहाँ हेर्नुभयो तपाईँले भने यो 30 करोड चाहिँ लक्ष्मी सनराइजको लोन तिर्न भनेको छ र होटल क्रिस्टल पशुपतिमा चाहिँ 9 करोड लगाउँछु भनेको छ। त्यसपछि ट्रेड टावरलाई मर्मत सम्भारमा 71 लाख खर्च गर्छु भनेको छ भने चाहिँ पैसा यस्तोमा खर्च भइरहेछ, त्यो सेभिङ भन्ने कुरा छैन। यो तपाईँलाई थाहा छँदैछ 39 करोड आइपिओबाट निकालेकोमा।
अब कुरो रह्यो त्यहाँ क्वेसनमा चाहिँ ए मुद्दा परेछ अध्यक्षलाई, अब व्यापार खतम हुन्छ, सेयर प्राइस खतम हुन्छ भनेर। अब मेरो चाहिँ त्यसमा के विचार छ भने अब त्यो मुद्दा त परेर फैसला आउँदा के हुन्छ हामीलाई थाहा छैन, लेखेकै आधारमा हेर्ने हो भने त्यो चाहिँ यो ट्रेड टावरले चाहिँ त्यो लिजमा लिएको जुन होटल बनाउन लिजमा लिएको गौशालाको लाई पैसा तिरिसकेको नै बुझिन्छ त्यो लेखेको सम्मले। त्यो पैसा चाहिँ साँच्चै अध्यक्षले त्यो भने जस्तो गरेर युज गरेकै हो भने पनि कम्पनीलाई त केही इम्प्याक्ट पर्ने देख्दिनँ, किनभने कम्पनीको ब्यालेन्स सिटबाट त खर्च लेखिसकेको छ, अब कम्पनीले त्यो पैसा तिर्दैन यदि रहेछ भने पनि, होइन। र अर्को कुरा चाहिँ यदि त्यो कम्पनी त्यो रहेछ र तिर्नु पर्यो भने पनि अध्यक्षले आफ्नो पैसाले तिर्ने हो, तिर्छन्, मिलाउँछन्, रहेन रहेछ भने पनि त्यही अनुसार फैसला हुन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ व्यापारमा त्यस्तो अध्यक्षलाई त्यो पर्ने बित्तिकै व्यापार बिग्रिने भन्ने चाहिँ मलाई काहीँ पनि लाग्दैन, किनभने अरू कम्पनीहरू पनि त्यस्ता मुद्दा सुद्धा परिरहन्छन् व्यापार व्यवसायमा, त्यो त्यस्तो ठुलो कुरो होइन। र त्यसका आधारमा चाहिँ सेयर बजारमा त्यसको केही बिग्रिने कुरा भन्ने मैले देख्दिनँ। अब म थोरै तपाईँलाई यहाँ डेटा पनि देखाउँछु यिनीहरूको। यो पुँजी सूची हामीले अघि कुरा गरिसक्यौँ होइन, अथवा तपाईँलाई थाहा छँदैछ अहिले उसले चाहिँ यो वास्तविक हो। अब चाहिँ हामीसित पुँजी चाहिँ अस्ति आइपिओ निकालेपछि यो प्रक्षेपित भनेको छ, यो 81 करोड जम्मा पुँजी हो है। र जगेडा कोषमा जम्मा 4 करोड 82 लाख मात्रै छ। र अर्को हामीले हेर्नुपर्ने कुरा प्रति सेयर आम्दानी जम्मा 5 रुपियाँ 63 पैसा छ भने अर्को हामीले हेर्नुपर्ने कुरा नेटवर्थ हो 123 रुपियाँ। 123 रुपियाँ नेटवर्थ चाहिँ राम्रो हो है। हेर्नु हो भने हामीले हाइड्रोहरू 100 भन्दा मुनिका हाइड्रोहरूमा पनि आइपिओमा हालिरहेका छौँ भने सेकेन्डरी मार्केटमा त हामी 100 होइन त्यो 50तिर भएकामा पनि बाई गरिरहेका हुन्छौँ राम्रै प्राइसमा। त्यसले गर्दाखेरि यसलाई नेटवर्थ चाहिँ राम्रै मानिन्छ। अब हामी कुरा गरौँ बिबिसी हो त नेक्स्ट बिबिसी भनेको भएर। अब बिबिसीसित कम्पेयर गरेको गर्दा केही डेटा अभाइलेबल, टिटिएलको धेरै डेटा अभाइलेबल छैन, बिबिसीको अलिअलि थियो, मैले अभाइलेबल डेटाको आधारमा लिएँ। टोटल सेयर यसको चाहिँ 4 अर्बको फेस भ्यालुको है सेयर छ भने यसको जम्मा 81 करोडको मात्रै छ भने फ्लोटेड सेयर चाहिँ यसको 73 करोड छ, यसको जम्मा 39 करोड छ। र रिजर्भ एन्ड सरप्लस यसको 79 करोड छ होइन, र यसको चाहिँ जम्मा 4 करोड मात्रै छ, 4 करोड 80 लाख भनौँ न। र पी रेसियो यसको 21.66 देखिन्छ डेटामा। अब यसको पी छापिएको छैन, भर्खरदेखि किन्न थालेको। र एलटिपी यसको 5500 छ भने यो त सुरुवाती हो, यसलाई त मैले लेखेको मात्रै हो। यसले लास्ट इयर मात्रै बोनस 14% दिएको छ, कति वर्षदेखि यसले पनि बोनस दिएको छैन र यसको कुरा अब हामीलाई रेकर्डमा छैन। अब यति बुझेपछि हामीले कम्पेयर किन गरेको भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। सो यिनीहरूको चाहिँ बिजनेस मोडलको आधारमा कम्पेयर गरेको भन्ने कुरा बुझ्यो। सो बिजनेस मोडल हेर्ने हो भने यो बिबिसीको पनि मोडल के भयो त, यसले पनि पसल कबलहरू भाडामा लिएर उठाउने, ट्रेड टावरले पनि पसल कबलहरू भाडामा लिएर उठाउने, यही दुईवटा कुरा आम्दानी गर्ने भनौँ न उठाउनेलाई, यही दुईवटा कुरालाई लिएर कम्पेयर गरेको हुनसक्छ। जसले मलाई प्रश्न गर्नुभयो, थुप्रै कमेन्टहरू पनि लेखेँ, अरूको भिडियोमा पनि लेखेको देखेँ मैले होइन, त्यो हो। तर अब बिबिसीको कस्तो छ भने अहिलेसम्म बिबिसीको पनि मैले यसो हेर्दाखेरि त्यसको पढ्दाखेरि उनीहरूको जस्तै प्रोसेस हो टिटिएलको जस्तै, तर बिबिसीले त्यो बिल्डिङको भाडामा लाउने बाहेक केही पनि काम गरेको छैन। तर बिल्डिङ आफ्नै छ, त्यो जमिन पनि आफ्नै बनायो, अहिले कम्पनीकै भयो, सरकारतर्फबाट कम्पनीको भयो भनेपछि त्यो उनीहरूको सधैँ चलिरहने भयो। अब बिल्डिङ नै पुरानो भएर भत्काउँदाखेरि ठुलो खर्च भएर फेरि नयाँ गर्नुपर्ने एउटा अवस्था हुनसक्छ। तर उसले बाहिर गएर अन्त्यतिर पनि एग्रिमेन्ट गरेर गर्न सक्ने भनेको छ, तर आजसम्म गरेको मैले देखाएको छुइनँ भने टिटिएलले अघि हामीले कुरा गरिसक्यौँ, फ्युचरमा गर्ने भनेको छ, उसले गर्न पनि सक्छ, उसको क्यापिटल एकदमै थोरै छ। अलिअलि बिजनेस मोडल मिले पनि मेरो विचारमा यिनीहरूलाई उस्तै भन्न मिल्दैन एउटा। र अर्को कुरो चाहिँ बिबिसीले खासै सरकारीको चाल भएकोले गर्दा यसले नयाँ बिजनेसमा हात हाल्छ जस्तो लाग्दैन, त्यही यसो मर्मत सम्भार गरेर त्यही त पुरा भाडामा लागेको जस्तो देख्दिनँ, माथितिर खाली नै जस्तो देख्छु, मर्मत सम्भार त गरेको छैन त्यो बिल्डिङ भनेपछि यसमा पनि खासै ठुलो आशा देखिनँ। टिटिएलको चाहिँ यसो हेर्दाखेरि प्रक्षेपण चाहिँ राम्रो छ भविष्यको, तर त्यसले कसरी मटेरियलाइज हुन्छ भन्ने कुरा चाहिँ अब सञ्चालकहरू चाहिँ अनुभवी नै छन् होइन, यसो देख्दाखेरि गर्न सक्ने खालका त्यो क्षेत्रबाट काम गरेका छन् र उनीहरूले पछि पनि गर्न चाहिरह्यो भने पछि गर्लान्, तर अहिले चाहिँ टिटिएलको पनि खासै देख्दिनँ। त्यसले गर्दा टिटिएलमा यदि लगानी गर्ने हो भने चाहिँ के हेर्नु पर्यो तपाईँले भने तुरुन्तै लगानी होइन कि यिनीहरूले चाहिँ ती उनीहरूले एक्सपेक्ट गरेका परियोजनाहरू सफल भयो भने चाहिँ राम्रो नाफा दिन्छ। अब दोस्रो चाहिँ सेयर मार्केटमा यसको प्राइस आइपिओमा परेको छ, मलाई पनि परेको छ, तपाईँहरूलाई पनि परेको छ होइन। कहिले बेच्ने त भन्दाखेरि चाहिँ कतिसम्म पुग्छ भन्दाखेरि चाहिँ यस्तो नयाँ कम्पनीको कतिसम्म पुग्छ भनेर हामीले भन्न सक्दैनौँ, किनभने हिस्ट्री हुँदैन, रेसिस्टेन्स सपोर्ट भन्ने कुरो हुँदैन। अहिले बढेको बढै छ, तपाईँले देखिरहनु भएको छ, मैले किन चार्ट देखाउनु। र कहिले बेच्ने त भन्दाखेरि तपाईँलाई म भनिदिन्छु, जब यो बढ्दा बढ्दा गरेर घट्न सुरु गर्छ नि त्यतिखेर बेच्ने हो। तपाईँलाई म इक्जाम्पल देखाउँछु है त। ओके, आइपिओमा परेको सेयर कहिले बेच्ने भन्ने कुराको चाहिँ मैले तपाईँलाई यो स्क्रिनमा इक्जाम्पल देखाएँ, हेर्नुहोस्। यो हो मैले ल्याएको एनएमआइसी। एनएमआइसी हेर्नु। अब मलाई यसमा पनि सोधिरहनुहुन्थ्यो कतिमा बेच्नु, कतिमा बेच्नु, कहिले बेच्नु भनेर। त म जहिले पनि के भन्छु भने आइपिओमा परेको सेयर होल्ड गर्ने होइन, तपाईँले इन्भेस्टमेन्ट गर्ने हो भने पछि किन्ने हो, आइपिओमा परेको चाहिँ बेच्ने नै हो भन्छु। र यसरी हेर्दै जाने हो, हेर्दै जाने कहिलेसम्म भन्दाखेरि आज पनि नबेच्ने, भोलि पनि नबेच्ने, पर्सि पनि नबेच्ने, यो दिन पनि नबेच्ने। अब बेच्ने दिन भनेको यो हो। कसरी थाहा हुन्छ भन्दाखेरि जस्तो यो दिनसम्म त बढिरहेको थियो, तपाईँले देखिहाल्नुहुन्छ मार्केट, र भोलि यो दिनमा तपाईँ के भयो भने यहाँबाट सुरु भयो नि, भनेको यहाँ इन्ड भएको मार्केट भोलिपल्ट योभन्दा माथिबाट सुरु भयो र तपाईँले देख्नुभयो भने माथि पनि गयो, तपाईँ यहाँ बेच्नुहुन्न किनभने माथि जाँदैछ नि त। अब यहाँ पुगेपछि यो फेरि 10%को सर्किटमा पुग्यो। अब तपाईँले हेर्दै गर्ने हो, एकछिनमा हेर्दाखेरि 10%को सर्किटबाट जब डाउन भएर फेरि तलतिर यतातिर आयो नि, तपाईँले यतातिर पक्कै बेचेर हिँड्ने हो। तर अब यसो बेच्दा चाहिँ एकदम पिकमा बेचियो त भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। भोलि यो त्यही दिन अथवा भोलि फेरि अलिकति तल आएर फर्केर यता माथि बढेर जान पनि सक्छ, तर हामीले त्यो रिस्क लिनु हुँदैन। यसलाई के बुझ्नुपर्छ भने यतातिर जसले जम्मा गरेका किताहरू थिए त्यो चाहिँ अब यिनीहरूले सप्लाईमा ल्याए। तपाईँलाई त्यो यहाँ पनि देखाइदिन्छु, हेर्नु अघिल्लो दिनसम्म भोल्युम कति थियो, यहाँ हेर्नु भोल्युम कति छ भनेपछि यिनीहरूले यहाँ बेचेका किता सबै सप्लाईमा ल्याए, अब घट्छ भन्ने सोचेर हामीले यतातिर बेच्ने हो। तर मिस्टेकले यो दिन तपाईँले हेर्नै भ्याउनु भएर छ र भोलिपल्ट मात्रै यो क्यान्डल देख्नुभयो भने त बिहानै जतिमा बिक्छ त्यतिमा तपाईँले बेचिहाल्ने हो, जतिमा बाहिर छ नि त्यतिमा। यति कुरा। र यो चाहिँ ट्रेड टावरलाई पनि काम लाग्छ, अरू आइपिओको कुरा पनि काम लाग्छ। र यदि तपाईँले फ्युचरमा चाहिँ ट्रेड टावरले राम्रो दिन सक्छ भन्ने लागेको छ र तपाईँले इन्भेस्टमेन्ट पर्पोजका लागि किन्ने, यो त 10 किता त होल्ड गर्ने कुरो आउँदैन, अरू किता किन्नुपर्छ, यो चाहिँ बेच्ने नै हो। र कहिले किन्ने भन्दाखेरि यी अब यसरी नै हो हेर्ने, यसरी हेर्ने, यो घट्दै घट्दै जान्छ। आइपिओमा परेको सेयर जहिले पनि एकपल्ट बढ्छ अनि घट्दै घट्दै जान्छ, त्यसपछि अलिकति स्टेबल भएपछि किन्ने। साँच्चै भन्यो भने एनएमआइसीमा यो यहाँ आएर अलिअलि किन बढ्दैछ भने यसको क्यापिटल थोरै छ, अब त राइट सेयर निकालिहाल्छ नि भन्ने व्यापक हल्ला गरेको कारणले गर्दाखेरि यहाँदेखि बढ्दैछ। तर 1700 पनि यसको प्राइस एकदमै महँगो हो। त्यसले गर्दाखेरि तपाईँलाई विश्वास लाग्छ, आम्दानी बढ्छ जस्तो लाग्छ भने यसरी घट्छ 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 अनि यसरी बढ्न थालेपछि यतातिर तपाईँले किन्न सक्नुहुन्छ, तर अरू कुरामा विश्वस्त हुनुपर्छ। र अब अर्को कुरा चाहिँ तै पनि भनिदिनु न कतिसम्म पुग्ला भनेर पनि सोध्नुहुन्छ पटक पटक होइन, कति म्यासेज छ अहिले पनि। सो त्यसमा चाहिँ मैले के भन्छु भने यो अलिकति राम्रो आधार भएका मान्छेहरूले चलाएको प्रमोटर डाइरेक्टरहरू भएको कारणले र फ्युचरमा पनि अलिकति आउटलुकहरू देखाएको कारणले उहाँहरूकै आफन्त चिनजानका र केही अन्य आउटलुक देख्ने मान्छेहरूले पनि यसमा चाहिँ भाउ बढाउन सक्ने, किन क्यापिटल त जम्मा 39 लाख किता भने चाहिँ 39 करोडको मात्रै मार्केटमा फ्लोट भएको छ। त्यो 39 करोड रुपियाँ भनेको एकदमै सानो रुपियाँ हो। त्यसले गर्दाखेरि अलिकति कर्नरिङ अथवा जम्मा गर्ने उद्देश्यले लङ टर्म लगानी गर्ने भन्दा पनि अहिले किन्नेले चाहिँ अलिकति जम्मा गर्ने हिसाबले किन्ने भयो भने प्राइस बढाएर मलाई लाग्छ 2000 चाहिँ क्रस गराउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर तपाईँ 2000 पुगेपछि मात्रै बेच्छु भनेर चाहिँ बस्ने होइन, यो स्ट्राटेजी चाहिँ अप्नाउने नै हो भनेर मैले भन्न चाहन्छु। र मलाई लाग्छ प्रश्नहरूको उत्तर दिएँ अघि मैले भनेका प्रश्नहरूको। फेरि पनि भन्न चाहन्छु, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। तपाईँहरूको लगानीले राम्रो रिटर्न दियोस्। अर्को भिडियोमा अवश्य भेट्नेछौँ। धेरै धेरै धन्यवाद।